आफूलाई एउटा सोसियल वर्कको रूपमा तपाईँले अगाडि बढाउनु हुँदैछ मेन्टली, या फेरि एउटा होइन पहाडलाई म लिड गर्छु, एउटा होइन जनताको त्यो पनि मैले जुन माया पाइरहेको छु यसले गर्दा म पहाडलाई लिड गर्छु भन्दाखेरि एउटा तपाईँ राजनेताको रूपमा तपाईँले आफूलाई ठानिराखेको छ
हामीले भन्दै गर्छौँ, हाम्रो टिम अनि हामी विश्वास गर्छौँ सर्भेन्ट लिडरसिपमा, जहाँ चाहिँ हामी जनतालाई हाम्रो कर्म, हाम्रो कार्यले जनतालाई हामीले इन्फ्लुएन्स गर्नु सक्छौँ, जनतालाई सही बाटो ल्याउनु सक्छौँ भन्ने हाम्रो सोच विचार हो। समय समयमा धेरै समूहको बङ्गालीहरू पनि पहिला त्यस्तो खाले कल्चर थिएन, त्यस्तो खाले उहाँहरूको सोच विचार, माने उहाँहरू ट्राइबल टाइपकै थियो होइन। तर समय समयमा उहाँहरूबाट वरिष्ठ मानिसहरू जन्मियो, जसले चाहिँ अब रविन्द्रनाथ ट्यागोर होस्, स्वामी विवेकानन्द नै होस्, उहाँ यो समूहलाई राम्रो एउटा डिरेक्सनमा जहाँ हाम्रो उहाँहरूको कल्चरदेखि लिएर उहाँहरूको एजुकेसनमा यसो गर्नुपर्छ भनेर उहाँहरूको थिङ्कर्सहरू आयो होइन। अनि आफै अनि मेरो समूहलाई हामी त्यही खाले ठान्छौँ कि हामीले यो गोर्खा जातिलाई एउटा सही ढङ्गमा हामीले अगाडि बढाउने अनि विथ एउटा माने जे विगतको दिनमा जे भयो, हामी पिछल्टी, हामी हेलित, योबाट उन्मुक्ति पाउनुपर्छ भन्ने। भारत झन्डै लगभग 80 वर्षमा ब्रिटिस छोडेर यता हामीलाई आजसम्म दार्जिलिङ पहाडमा त हामी ब्रिटिसकै इन्फ्रास्ट्रक्चरमा बिताइरहेको छौँ। भारतको 100 वर्ष पुग्दाखेरि गोर्खा जाति चाहिँ एउटा अरू प्रान्तहरू, अरू समूहहरू जस्तो एउटा प्रोग्रेसिभ भएर अगाडि बढोस् भन्ने हाम्रो टिमको यो चाहना छ।
होइन। तर तपाईँले जुन प्रकारले भन्नुभयो कि भारत जाति एउटा प्रोग्रेसिभ भएर हिँड्नु होइन, तर जति प्रकार हामीले सोचिरहेको थियौँ भारत स्वतन्त्र भएको यति साल भइसक्यो, तर हामीले गोर्खाले चाहिँ त्यो प्रकारको स्वतन्त्र पाएको छैन, बङ्गालको दमन नीतिमा बसिरहेको छौँ। जुन प्रकारको तपाईँको यो अगर तपाईँले यो सिद्धान्त लिएर हिँड्नु पर्दैछ भने कि तपाईँको एक्टिभिटिज त त्यो सिद्धान्तमा त छैन नि त, तपाईँको एक्टिभिटिज त आफ्नै ठाउँमै नै बसिराखेर तपाईँले गइराख्नु भएको छ नि त। सिद्धान्त त तपाईँको त्यसो मतलब तपाईँको लडाइँ त केन्द्रसँग हुनुपर्ने हो नि त, सिधा लडाइँ त त्यसो भए त होइन र।
होइन
किनकि अगर तपाईँले भारतसँग चाहिँ होइन उन्मुक्ति गोर्खाहरूलाई चाहन्छ भने अगर गोर्खाहरूको पनि एउटा इन्डिपेन्डेन्टली स्वतन्त्र रूपले नै काम गर्नु सक्छ भने त त्यो त दमन नीति बङ्गालसँग त पाइरहेको छ नि त।
होइन
हजुर,
होइन, हामीले आफ्नो ठाउँ यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, यो गोर्खा बाहुल क्षेत्र होइन मा नै हामीले फर्स्ट काम गर्नुपर्छ। अनि तपाईँले देख्नुहुन्छ हामीले सेन्स अफ बिलोङ्गिङ, हामी बङ्गालको दमनमा छौँ, बङ्गालको शासनमा छौँ, तर पनि हामीले एउटा प्रोएक्टिभ प्रकारले हामीले काम गर्दैछौँ। हेर्नुहोस्, 2025 हामीले श्रमदानको साल भनेको छौँ। अनि सेन्स अफ बिलोङ्गिङ, यो माटो, यो किपट, यो हाम्रो बङ्गाल सरकार टाढो छ, कलकत्ता टाढो भयो हाम्रो इस्युजको लागि, दिल्ली पनि टाढो भयो होइन, यहाँ हाम्रो लालकोठी नै जिटिए नै टाढो भयो। अब आफ्नो गाउँ, आफ्नो समाज हामीले नै बनाउनुपर्छ, हामी आफ्नो खुट्टामा उठ्नुपर्छ भनेर जग्गा जग्गा होइन 100 जस्तो जग्गामा यो श्रमदान अहिले जग्गा जग्गामा थालिँदैछ, आफ्नो गाउँ आफैले बनाउँदैछ। अनि यस्तो खाले प्रोएक्टिभ मुभमेन्ट्स हामीले थाल्नुपर्छ। हेर्नुहोस्, गान्धीजीले जब फ्रिडम इन्डिपेन्डेन्स गर्यो होइन, ब्रिटिससँग लड्यो यस, तर आफ्नो समाजलाई पनि अनटचेबिलिटी होस् होइन, नारीहरूको इम्पावरमेन्ट होस् होइन, सानो कुरा माने पब्लिक डेफिकेसन, ल्याट्रिनहरूदेखि लिएर त्यो सानो सानो कुरामा पनि उहाँहरूले काम गर्नुभयो। अनि मलाई लाग्छ आफ्नो समूहलाई अगाडि लानु हो भने हामीले पहिला चाहिँ हाम्रो किपट, हाम्रो जग्गा, हाम्रो पहाड, हाम्रो चाहिँ माया गरेर अगाडि, यो अलिकति लङ टर्म सोचाइ हो।
सिलगढीमा प्रिमियम पिभिसी र इन्टेरियर डेकोरेसनको सबै सल्युसनको लागि केएन डेकोरलाई सम्झिनुहोस्। होलसेल र रिटेल डिस्ट्रिब्युटरको रूपमा केएन डेकोरले लिएर आएको छ वाइड रेन्ज र हाई क्वालिटी प्रडक्ट्स।
जसमा प्लाइवुड भिनर, लेमिनेट लोवर्स र वुडन फ्लोरिङ। तपाईँ कुनै ठाउँलाई रिमोडलिङ वा फिनिसिङ टच गर्नुहुँदैछ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको भिजनलाई वास्तविकतामा परिणत गर्नेछौँ। तपाईँ रिटेलर हुनुहुन्छ वा होलसेल खरिदार, केएन डेकोरले तपाईँलाई टिकाउ र स्टाइलिस मेटेरियलहरू प्रदान गर्नेछ। ब्युटी, कम्फर्ट र स्टाइलिस घरको लागि केएन डेकोरलाई सम्झिनुहोस्। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा सेवक रोड नजिक Cinderella Hotel, Kusum Bhatika building, first floor, KN Decor, Lemon Tree होटलको अपोजिटमा भिजिट गर्नुहोस्।